सेक्सको बेलामा, सम्भोगको बेलामा कस्तो कुरा भयो भने चाहिँ मुड खराब हुन्छ, दिमाग खराब, मुड खराब हुन्छ। आज यो विषयमा कुरा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक ममता आर्य लैलेको तर्फबाट। मैले राख्ने भिडियोहरू कस्तो लाग्छ कमेन्टमा जानकारी दिनुहोला। साथै मैले राख्ने कुराहरू मनपर्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स च्यानल, डिस्क्रिप्सनमा मेन्सन गरेकी हुन्छु, त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियोको विषय थियो सम्भोगको बेलामा कस्तो खालको कुरा भयो भने चाहिँ दिमाग खराब हुन्छ, मुड खराब हुन्छ। आज यो विषयमा कुरा गरौँ है त। बुदागत रूपमा भन्छु है त। पहिलो कुरा त अब मुड छ, आज सेक्स गर्नुपर्छ, सम्भोग गर्नुपर्छ भनेर मुड छ। पार्टनरहरूमध्ये एउटा पार्टनरले भनिदियो हुँदैन, झ्याउला छ, आज त हुँदैन, थकेला छ, नाइ नाइ भन्यो भने मुड खराब हुन्छ। दोस्रो नम्बरमा पर्छ अब सम्भोग गर्नु पर्यो, एकैछिनको लागि भए पनि रमाइलो गर्नु पर्यो भनेर सुरुवात गर्दैछ। अनि आयो कुरा चाहिँ के भने आफ्नो पार्टनर त्यही त्यो निभाए जसरी के कार्य एउटा निभाए जसरी न ऊ खुसी छ, न उसले कुनै प्रतिक्रिया देखाएको छ, न ऊ केही रमाइला खालका कुरा गरेको छ, न केही राम्रो व्यवहार गरेको छ, टपक्क लास पल्टिए जसरी पल्टेको छ। अनि सबै कुरा आफूले मात्र गर्नु परेको र आफू खुसी हुनका लागि उसलाई प्रयोग गरे जस्तो व्यवहार देखाइदिएको छ। यस्तो हुँदा पनि मुड खराब हुन्छ। र अर्को कुरा हुन्छ टाइट लुगा लगाउँदा, सम्भोग गर्ने, सेक्स गर्ने भनेर बस्ने अनि लुगा चाहिँ टाइट, खोल्न नमिल्ने, खोल्न झ्याउ यताउता, त्यसले गर्दा पनि मुड खराब हुन्छ। र अर्को कुरा हुन्छ सेक्सको बेलामा, सम्भोगको बेलामा लुगा कपडाहरू गनाउने खालको, हस्को आउने खालको, मन नपर्ने खालको भयो भने पनि मुड खराब हुन्छ। र अर्को कुरा हुन्छ ठाउँ, कोही आउने जाने ठाउँ छ अथवा ठाउँ व्यवस्थित छैन, राम्रोसँग सुत्नलाई त्यो ठाउँ पनि खासै राम्रो छैन, अथवा आफू त्यहाँ कार्यक्रम सुरु हुँदैछ, कोही आइरहन्छ गइरहन्छ बोलाइरहन्छ भने पनि मुड खराब हुन्छ। मैले के के भने त्यसलाई म फेरि दोहोऱ्याउँछु है त। पहिलो कुरा त अब सम्भोगका बेलामा आफूलाई मुड छ र आफ्नो पार्टनरले नाइ हुँदैन भनेर जाला टार्ने काम गर्यो भने पनि मुड खराब हुन्छ। दोस्रो कुरा टाइट लुगा लगाएको छ अनि सम्भोगको बेलामा लुगा खोल्नु पर्यो भने त्यो लुगा खोल्नै झ्याउ लाग्ने टाइपको लगाएको छ भने पनि मुड खराब हुन्छ। अनि अर्को कुरा चाहिँ कोठा राम्रोसँग व्यवस्थित छैन, कोही आउने जाने भइरहन्छ अथवा कोठा व्यवस्थित रूपमा छैन, गनाउने खालको छ भने पनि मुड खराब हुन्छ। आफ्नो पार्टनरले सरसफाइ गरेको छैन, नुहाइधुवाइ गरेको छैन, लुगाहरू पनि गनाउने खालको लगाएको छ भने पनि मुड खराब हुन्छ। र अर्को कुरा आफ्नो पार्टनर त्यो कुरामा खुसी छैन, ऊ लास पल्टिए जसरी पल्टिएको छ, उसलाई कुनै मतलब नै छैन, मुड नै छैन, सबै आफूले मात्र गर्नु परेको छ भने पनि मुड खराब हुने गर्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अरू के के हुन सक्छन् त मुड खराब हुने कुराहरू, त्यो पनि कमेन्टमा लेख्नुहोला। अर्को कुरा पनि हुनसक्छ, सम्भोगको बेलामा अब सुरु हुँदैछ अनि बिच बिचमा फोन आइदियो भने पनि मुड खराब हुने गर्छ। यी कुरामा ध्यान खराब गर्नु होला। यी मुड खराब हुने कुराहरूलाई चाहिँ पहिले व्यवस्थित गरेर मुड खराब नहुने तरिकाले ती कुराहरूलाई व्यवस्थित गर्नुहोस्। कोठाको व्यवस्थापन मिलाउनुहोस्, लुगा कपडाहरू बसाउने खालको अथवा अत्तर छर्किनुहोस्, त्यो शरीरमा पनि अत्तर छर्केर बसाउने खालको गराउनुहोस्, लुगा कपडा पनि खुल्ला खालको लगाउनुहोस्, आफ्नो पार्टनरलाई कसरी रमाइलो हुन्छ भन्नेतिर ध्यान दिनुहोस्। सधैँ नाइ नाइ नभन्नुहोस्, आफ्नो पार्टनरलाई कहिलेकाहीँ मन लाग्छ भने आफू पनि तयार हुनुहोस्, उसको लागि भए पनि आफूलाई त्यो मेन्टल्ली तयार गर्नुहोस् भनेर भन्न चाहेँ। केही कुरा छुटेछन् भने कमेन्टमा लेख्नु होला। भिडियो कस्तो लाग्यो, हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। साथै यस्तै यस्तै भिडियोका लागि ममता डट लैलै युट्युब च्यानल सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। रात पर्न लाग्यो। हस्त, धन्यवाद।